नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
पेट्रोल पम्पको मदरबोर्डमा सफ्टवेयर राखेर इन्धनमा ठगी गर्ने व्यवसायीको अनुसन्धानलाई सरकारले तीव्रता दिएको छ। काठमाडौँको सानो भर्याङमा बङ्गलामुखी आयल स्टोरले सफ्टवेयर राखेर तेल बेचेको पुष्टि भएपछि सरकारले अन्य पम्पको अनुसन्धान पनि अघि बढाएको हो। गुणस्तर तथा नापतौल विभागले रूपन्देही र कपिलवस्तुमा एक एकवटा पम्पमा सफ्टवेयर राखेर तेल ठगी गरेको फेला पारेको हो। यो सँगै देशभर 8वटा पम्पले सफ्टवेयर मार्फत ठगी गरेको पुष्टि भइसकेको छ। विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले आधुनिक प्रविधि मार्फत भएको ठगीको उजागर गर्ने क्रमलाई निरन्तरता दिइरहेको बताउनुभयो। उहाँका अनुसार रूपन्देहीको शङ्कर आयल स्टोरले 4% सम्म इन्धन ठगी गरेको भेटिएको छ। महोत्तरी जिल्लाको सोनामा गाउँपालिका 3 खकनाको 3वटा घरमा गैराती डकैती भएको छ। डकैतीमा रु 7 लाख मूल्य बराबरको धनमा लुटिएको छ भने 5 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले बताउनुभयो। प्रहरी नायब उपरीक्षक खड्काका अनुसार सशस्त्र डाकाले गैराती सोनामा गाउँपालिका 3 खकनाका ललिन यादवको घरको मूलथोका फोडेर घरभित्र प्रवेश गरी घरका सदस्यलाई नियन्त्रणमा लिएर रु 2 लाख नगद, 5 तोला सुन, 3वटा मोबाइल, 10 थान साडी र अन्य गरगहना सहित रु 7 लाख मूल्य बराबरको धनमा लुटेर लगेका छन्। 12-14 जनाको समूहमा आएका सशस्त्र डाकाहरूले ललिन यादवका साथै स्थानीय सत्यनारायण राय यादव र चन्द्र राय यादव सहितको घरमा कुटपिट गरी 5 जनालाई घाइते बनाएका छन्। नहर निर्माण कार्य समयमा गर्न नसकेका कारण ठेक्का तोडेको सिक्टा सिँचाइ आयोजना कार्यालयले कोस्टाल पप्पु कन्स्ट्रक्सन कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय गरेको छ। कालो सूचीमा राख्ने निर्णय गरेको आयोजना कार्यालयले उक्त निर्णय सदरका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयले पीपीएमओमा सिफारिस गरेको छ। आयोजना कार्यालयले सम्झौता अनुसार काम हुन नसकेको भन्दै कार्तिक 21 गते पप्पुसँगको ठेक्का तोडेको थियो। पीपीएमओ कार्यालयले आयोजनाको माग बमोजिम कालो सूचीमा राख्ने निर्णय सदर गरेमा पप्पुले देशभरि कुनै पनि ठेक्कामा काम गर्न पाउने छैन। सम्झौता गरी हाल काम गरिरहेका आयोजनामा भने कालो सूचीको निर्णयले कुनै असर पर्ने छैन। रोजगार अनुमति प्रणाली इपिएस मार्फत माग गर्ने नेपाली युवाको संख्या गत वर्षभन्दा बढाउने भएको छ। कोरियाका रोजगारदाताले नेपाली कामदार इमान्दार, मेहनती र अवैधानिक बस्नेको संख्या कम रहेको जनाउँदै संख्या बढाउन लागेको हो। कोरिया इपिएस मार्फत नेपाली कामदारको माग बढाउन थप 4000 युवाको नाम कोरिया पठाइएको छ। कोरिया सरकारले आगामी वर्ष थप नेपाली युवाको माग गर्ने जनाउँदै आएको छ। सन् 2017मा रोजगार आवेदन दिएका कामदारको संख्या घट्दै गएपछि सन् 2018मा रोजगार आवेदन दिएका 8000 मध्ये लगभग 4000 युवाको नाम रोस्टर रोजगार योग्य सूचीमा राख्न कोरिया पठाइएको छ।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।